नेकपा एमाले सुनसरीको जिल्ला अधिवेशन हिजो शनिबारबाट सुरु भएको छ। जिल्ला अधिवेशनको औपचारिक उद्घाटन नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोख्रेलले गरेका हुन्। अधिवेशन उद्घाटन सत्रमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोख्रेल सहित स्थायी कमिटी सदस्यहरू भीम आचार्य, शेरधन राई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायतका नेताहरूले अधिवेशन सफलताको समेत शुभकामना हिजो दिएका थिए। शुभकामना मन्तव्यका क्रममा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोख्रेलले अबको नेकपा एमाले जनताको जीवनसँग गाँसिएको हुनुपर्ने बताए। वरिष्ठ उपाध्यक्ष पोख्रेलले अबको एमाले इतिहासका गौरव गाथा गाएर बाँच्न नसक्ने बताउँदै जनताका सरोकार र वर्तमानको जीवन परिवर्तनमा ल्याउन एमाले भूमिका खेल्नुपर्ने बताए। उनले एमाले जनसङ्गठनलाई बलियो बनाउन निर्देशन समेत दिएका छन्।
र आउने दिनमा जनसङ्गठनहरू जसरी 23 का 23 बनेका छन्, अब आउने दिनमा कतिपय जनसङ्गठनहरूका किला काँटा कस्नुपर्ने होला, जुइनाहरू खुस्किन थालेका होलान्, केही कमजोरीहरू भएको होला, जनसङ्गठन नामका मात्रै होलान्, औपचारिकता अभिलेखमा तयार होलान्, तर क्रियाशीलता र गतिविधिहरू कमजोर होलान्। त्यस्तो छ भने नौं अधिवेशनसम्ममा ती सबै जनसङ्गठनहरूलाई ठिकठाक गर्नुपर्ने जरुरत छ। यो काम तपाईहरुले आउने दिनमा गर्नुपर्छ। त्यसको योजना पनि यही अधिवेशनबाट गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
त्यसैगरी अधिवेशनमा शुभकामना मन्तव्य व्यक्त गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राईले नेकपा एमाले भित्र गुट उपगुट सृजना हुनुमा पार्टी नेतृत्व नै जिम्मेवार रहेको बताए। उनले सुनसरी जिल्लाको विकास र समृद्धि सम्भव रहेको बताएका छन्।
आज नेकपा एमाले सुस्पष्ट गन्तव्य तय गरेर, उद्देश्य तय गरेर, बाटो तय गरेर आज एउटा गतिलो बलियो र सशक्त पार्टी निर्माण गरेर मिसन 84 को लक्ष्य बोकेर आज देशैभरि नेकपा एमाले एउटा विशेष अभियानमा छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो पार्टीले तय गरेको राष्ट्रिय आकांक्षा हो। यो आकांक्षा नेपाली जनताहरूको साझा आकांक्षा हो। यो आकांक्षालाई मूर्त रूप दिनको निम्ति अनि हामीले तय गरेको समाजवादसम्मको लक्ष्य, यस लक्ष्यमा पुग्नको निम्ति हामीले तय गरेको यात्रालाई सुगम बनाउनको निम्ति, सहज बनाउनको निम्ति र फराकिलो बनाउनको निम्ति हामीले भनेका छौँ कि जनताको बहुदल जनवादको मार्गदर्शनमा समाजवादका आधारहरू खडा गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। आज नेकपा एमाले बलियो, लोकप्रिय र सशक्त एकमात्र पार्टी हुँदाहुँदै पनि नेकपा एमाले निर्णायक तहमा रहन सकेन।
नेकपा एमालेकी केन्द्रीय सदस्य तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अधिवेशनको सफलताको शुभकामना दिँदै पार्टीभित्र घात, अन्तर्घात र छुरा चलाउने प्रविधिले पार्टी निर्माण नहुने बताएकी छन्। उनले सरकार तरबारको धारमा हिँड्नुपर्ने अवस्था रहेको बताइन्। त्यस्तै एमाले सुनसरीको अधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले शक्ति सन्तुलन परिवर्तन हुँदा नेकपा एमाले कोशी प्रदेशमा नेतृत्व लिएको बताए। उनले तत्कालीन गठबन्धनलाई परास्त गर्दै नेतृत्व लिएको बताएका छन्। सुनसरी जिल्ला 12 स्थानीय तहबाट एमाले सुनसरीको अधिवेशनका लागि 675 प्रतिनिधि छनौट भएका छन् भने हिजो ज्येष्ठ 5 गते उद्घाटन सत्रको कार्यक्रम रहेको अधिवेशन आगामी 6-7 गतेसम्म चल्नेछ। अधिवेशनले पदाधिकारी सहित 125 जनाको कार्यसमिति चयन गर्नेछ।